सर्वोच्चको आदेश ओली-लेखकको पक्षमा कि विपक्षमा? सरकारको पक्राउलाई वैधता, अनुसन्धानलाई छिटो सक्न र शर्तसहित थुनामुक्त गर्न आदेश। दर्शकवृन्द, सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक प्रकरणमा दिएको पछिल्लो आदेशले पक्राउको वैधता र हिरासतको अवधि दुवैलाई छुट्टा छुट्टै रूपमा व्याख्या गरेको छ। अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्दै पक्राउ र प्रारम्भिक हिरासतलाई कानुन सम्मत ठहर गरेको छ र अब अनावश्यक रूपमा थुनामा राख्न नपाइने स्पष्ट निर्देशन दिएको छ। अदालतको निष्कर्ष अनुसार अनुसन्धानको क्रममा जारी गरिएको जरुरी पक्राउ पुर्जी र त्यसपछि जिल्ला अदालतबाट भएको म्याद थप प्रक्रिया कानुन अनुसार नै भएको देखाइएको छ। त्यसैले बन्दी प्रत्यक्षीकरण मार्फत तुरन्त रिहा गराउनुपर्ने अवस्था नरहेको अदालतको ठहर छ। तर यही निर्णयसँगै अदालतले अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको छ। हिरासतलाई लम्ब्याउने अभ्यासमा अङ्कुश लगाउन पाइने छैन। 22 चैत्रमा जिल्ला अदालतले दिएको म्यादभित्रै अनुसन्धान टुङ्ग्याउनु पर्ने, नसकिए थप म्याद नलिई रिहा गरेरै अनुसन्धान अघि बढाउनु पर्ने आदेशले राज्य संयन्त्रलाई समय सीमाभित्र काम सक्न दबाव सिर्जना गरेको छ। अदालतले 26 चैत्रभित्र अनुसन्धान सक्न स्पष्ट समय सीमा तोकेको छ। यस अवधिमा मुद्दा चल्ने या नचल्ने निर्णय भएमा प्रक्रिया त्यही अनुसार अगाडि बढ्नेछ। तर यदि सो समय सीमाभित्र अनुसन्धान निष्कर्षमा नपुग्ने हो भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार शर्तसहित रिहा गर्नुपर्नेछ। यसको अर्थ उनीहरू भाग्न नपाउने, अनुसन्धानमा सहयोग गर्नुपर्ने जस्ता शर्त राखेर बाहिर राख्न सकिनेछ। सर्वोच्चले म्याद थप नगराउन निर्देशन दिनुका पछाडि प्रमुख चार कारणहरू देखिन्छन्। प्रहरी र सरकारी वकिलको उपस्थितिमा दुवैजनाको बयान भइसकेको, समान प्रकृतिको मुद्दामा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई जिम्मा जवानीमा छाडिएको उदाहरण, दुवै नेता पारिवारिक आशौच अवस्थामा गुज्रिएको मानवीय पक्ष र केपी शर्मा ओलीको स्वास्थ्य अवस्था र उपचार आवश्यकताको पक्षलाई यी आधारले अदालतले अब थुनामै राखिरहनु आवश्यक छैन भन्ने सन्देश दिएको बुझ्न सकिन्छ। कानुन व्यवसायीहरूले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्र पक्राउ गर्न नमिल्ने तर्क उठाए पनि अदालतले त्यसलाई स्वीकारेन। प्रहरी र सरकारी वकिलले किटानी जाहेरी सहित अन्य आधार प्रस्तुत गरेकाले पक्राउलाई गैर कानुनी भन्न नमिल्ने निष्कर्ष निकालेको छ। यद्यपि आयोगको प्रतिवेदनको प्रमाणिकता र सीमाबारे भने आदेश मौन देखिएको छ, जसले यो विषय आगामी कानुनी बहसको केन्द्र बन्न सक्ने संकेत गर्छ। त्यसो भए अब के हुन्छ त? चैत्र 26 भित्र अनुसन्धान सकियो भने मुद्दा दायर हुन सक्छ, नसकिए दुवैजना शर्तसहित रिहा हुने सम्भावना उच्च छ। अर्थात् केपी शर्मा ओली र रमेश लेखक तुरुन्तै होइन, तर अधिकतम तोकिएको म्यादभित्रै छुट्ने कानुनी आधार बलियो बनेको छ। सर्वोच्च अदालतको यो आदेशले एकैपटक दुई सन्देश दिएको छ। कानुनी प्रक्रियामा गरिएको पक्राउलाई मान्यता दिएको छ, तर नागरिक स्वतन्त्रता र मानवीय पक्षलाई ध्यानमा राख्दै हिरासतको दुरुपयोग नगर्न चेतावनी समेत दिएको छ। यसले अब अनुसन्धान निकायमाथि तीव्र दबाव सिर्जना गरेको छ। या त प्रमाणसहित मुद्दा दायर गर या त शर्तसहित रिहा गर।